नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। बुधबार देशभर थप 1490 जनामा कोरोना संक्रमणको पुष्टि। संक्रमितको कुल संख्या 2,36,246 जना पुग्यो। रेसुङ्गा नगरपालिकाको बहुप्रतीक्षित आयोजना मझेङ खानेपानीको आयोजना शिलान्यास। आफ्नो कार्यकालमै नगरपालिकालाई खानेपानीको समस्याबाट मुक्त गराउने मेयर भूषालको प्रतिबद्धता। गुल्मीको अर्जेमा 5 बेडको अस्थायी कोरोना अस्पतालको शुभारम्भ। कोरोना महामारीमा बच्न स्वास्थ्य मापदण्डको अनिवार्य रूपमा पालना गर्न सांसद विष्टको आग्रह। र लिम्घामा 15 पहिरो पीडितलाई घर हस्तान्तरण। अन्य जोखिममा रहेका घर परिवारलाई आवास निर्माण गर्ने प्रक्रियामा।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एकपटक आएर त हेर्नुहोस्। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो।
तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाई हाम्रो नजर जानै पर्दछ। तपाई हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ।
त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम।
के तपाईलाई नयाँ नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा।
हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ।
हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका charger, earphone, battery, power bank, मोबाइलका cover, radio, mixer, ceiling fan, table fan, multiplug, charger bulb, normal bulb, guarantee bulb, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका mouse, keyboard, laptop charger, mobile र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ।
सम्पर्क Ayush mobile computer and electronics, Chandrakot 8, Majuwa Bazaar, Gulmi.
मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउँ।
समाचार अब विस्तारमा। बुधबार देशभर थप 1490 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमणको पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 8300 जनाको कोरोना परीक्षण गर्दा सो संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 1490 जना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,36,246 जना पुगेको छ। पछिल्लो 24 घण्टामा देशभरबाट 1567 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 1567 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 2,18,161 जना पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको संख्या 16,547 जना रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 605 जना रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 8300 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 17,54,630 जनाको PCR परीक्षण सम्पन्न भएको छ। संक्रमित मध्ये 10,741 जना होम आइसोलेसनमा रहेका छन् भने 5,806 जना संस्थागत आइसोलेसनमा रहेका छन्। यसैगरी पछिल्लो 24 घण्टामा 9 जना संक्रमितको मृत्यु हुँदा नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1538 जना पुगेको छ। रेसुङ्गा नगरपालिकाको बहुप्रतीक्षित आयोजना रेसुङ्गा भाडागाउँ मझेङखोला खानेपानी आयोजनाको शिलान्यास गरिएको छ। बुधबार रेसुङ्गा नगरपालिकाका नगर प्रमुख डिलीराज भूषालले यस खानेपानी आयोजनाको शिलान्यास गर्नुभएको हो। जलवायु अनुकूलित वृहत खानेपानी आयोजना अन्तर्गत रेसुङ्गा नगरपालिकामा खानेपानीको समस्या समाधानका लागि रेसुङ्गा भाडगाउँ मझेङखोला खानेपानी आयोजनाको त्रिपक्षीय सम्झौता गरिएको थियो। संघीय खानेपानी आयोजना डिभिजन कार्यालय अर्घाखाँची, उपभोक्ता समिति तथा त्यस खानेपानी आयोजना निर्माणको जिम्मा लिएको कन्काई जयमाता जेबी प्राली बीच 25 करोड 12 लाख लागत इस्टिमेटको सम्झौता गरिएको छ। खानेपानी आयोजनाको शिलान्यास गर्दै मेयर भूषालले निकै ठूलो दौडधुपबाट खानेपानी आयोजना पार्न सफल भएको बताउनुभयो। अहिले आफैले शिलान्यास गरी योजनाको कार्य शुभारम्भ गर्न पाउँदा खुसी लागेको उहाँले बताउनु भएको छ। उहाँले नगरपालिकामा खानेपानीको समस्या समाधानका लागि आफू निरन्तर लागि परेको भन्दै आफ्नो कार्यकालमै नगरपालिकालाई खानेपानीको समस्याबाट मुक्त बनाउने बताउनुभयो। यो योजना सम्पन्न भएपछि यस नगरपालिकाको 14वटै वडाहरूमा गुणस्तरीय शुद्ध खानेपानी घर घरमा पुर्याउने उहाँले बताउनु भएको छ। आफू निर्वाचनमा जाँदा नगरवासीलाई प्रशस्त खानेपानी पुर्याउने निर्वाचनमा गरेको अठोट पूरा गरेरै छाड्ने उहाँले बताउनुभयो।
यो पानी यहाँ लिफ्टिङ गरेर यहाँ मझ्याङ खोलाबाट यहाँ निकालेर सबै वडा वडा पुर्याउने लक्ष्य छ। यसलाई जति सक्दो छिटोभन्दा छिटो जनतालाई राम्रो सुरक्षित अति आधुनिक खालको चाहिँ नि टङ्की बन्दैछ र सुरक्षित हिसाबले त्यसको चाहिँ नि पानी नै प्युरिफाइड गरेर त्यो पानीलाई चाहिँ नि घर घर जाने पानी फिल्टर गर्न नपरोस् र राम्रो पानी खुवाउने प्रतिबद्धता अनुसार मेरो कार्यकालमै पानी जनतालाई खुवाउने अठोट गरेको थिएँ। जहाँसम्म लाग्छ निर्माण व्यवसायले ढिलो गरिदिने होइन भने मेरो कार्यकालमा सबै वडामा पानी पुर्याउने इच्छा थियो, त्यो पुरा हुने सम्भावना देखेको।
खानेपानी उपभोक्ता समितिका अध्यक्ष तथा रेसुङ्गा नगरपालिका 3 का वडाध्यक्ष थम्मन केसीले गौरवको योजनाको रूपमा रहेको यस खानेपानीको आयोजनाको शिलान्यास गर्नु महत्वपूर्ण क्षण भएको बताउनु भएको छ।
यो रेसुङ्गा नगरपालिकाको एउटा गौरवको योजना रेसुङ्गा मझ्याङ भाडगाउँ खानेपानी आयोजना हो। यो भर्खर हामी एक महिना अगाडि चाहिँ सम्झौता गरेका छौँ। 25 करोड 12 लाख रुपियाँको सम्झौता गरेर अहिले यो कार्यान्वयनको चरणमा गएको छ। आजैदेखि चाहिँ शिलान्यासको काम पनि हामीले सम्पन्न गरेका छौँ र यो वर्ष यो टेन्डर मार्फत हामीले पम्पको काम सबै गर्छौँ, स्टेट ट्याङ्कहरूका काम सबै गर्छौँ, पम्प हाउसका काम सबै गर्छौँ। अनि गएर जुन रिजर्भर ट्याङ्कहरू छन्, 11वटा ट्याङ्कहरू छन् पुरानो नयाँ ट्याङ्कहरू, त्यसको काम सबै गर्छौँ। पुराना ट्याङ्कहरू 16वटा छन्, 27वटा खानेपानीको ट्याङ्कीहरूमा चाहिँ हामीले मेन लाइन मार्फत चाहिँ पानी पुर्याउँछौँ। यो पानी रेसुङ्गा नगरपालिकाका सबै वडामा भाडगाउँ लगायत तमघास, सिमीचौर, दुबीचौर, पराल्मी अनि गएर भुवनपानी, चेकमी सबै ठाउँमा चाहिँ यो पानी पुग्छ। र अब आजदेखि विधिवत रूपमा यो कामको चाहिँ हामीले सुरुवात गरेको छौँ।
यस खानेपानी आयोजना 21 महिना निर्माण अवधि रहेको र बाँकी 3 महिना परीक्षण अवधि भएको संघीय खानेपानी आयोजना डिभिजन कार्यालय अर्घाखाँचीका इन्जिनियर विजय खरेलले बताउनुभयो। यो खानेपानी सञ्चालनमा आएपछि कम्तीमा 20 वर्षसम्म नगरपालिकामा पानीको अभाव नहुने गरी निर्माण गर्न लागि इन्जिनियर खरेलको भनाइ छ।
2 वर्षमा सक्ने लक्ष्य हो। 2 वर्षमध्ये 21 महिना यसको निर्माण अवधि रहन्छ भने 3 महिनाको टेस्टिङ एन्ड कमिसनिङ पिरियड जुन परीक्षण गर्ने अवधि हो। प्रतिदिनमा हामीले 18 घन्टा पम्पिङ राखेका छौँ। त्यो गर्दाखेरि 30.2 लिटर तान्दाखेरि र 18 घन्टा पम्प चलाउँदाखेरि 20 वर्षसम्मलाई पनि चाहिँ यसले पुग्ने, यो चाहिँ यसको चाहिँ मुख्य डिजाइन हो।
गुल्मीको अर्जैमा 5 बेडको अस्थायी कोरोना अस्पतालको शुभारम्भ गरिएको छ। जिल्लाको मालिका गाउँपालिकाको वडा नम्बर 6 को अर्जैमा गाउँपालिकाले 5 बेडको अस्थायी कोरोना अस्पतालको पूर्व मन्त्री एवं गुल्मी क्षेत्र नम्बर 2 का सांसद गोकर्ण विष्टले उद्घाटन गर्नुभएको हो। अस्थायी कोरोना अस्पतालको उद्घाटन गर्दै सांसद विष्टले यस अस्थायी कोरोना अस्पतालले यस भेगका नागरिकलाई सेवा लिन सहज हुने बताउनुभयो। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना महामारीमा बच्न स्वास्थ्य मापदण्डको अनिवार्य रूपमा पालना गर्न उहाँले आग्रह गर्नुभएको छ। अस्थायी कोरोना अस्पतालमा डाक्टर सुभाष पन्थीको नेतृत्वमा सेवा दिन सुरु गरिएको गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष तथा प्रवक्ता शोभाकर गिरीले बताउनु भएको छ। सांसद विष्टले आफ्नो निर्वाचन क्षेत्रमा भएका विभिन्न कार्यक्रमहरूमा सहभागी हुन मंसिर 12 गतेदेखि गुल्मीमा रहनु भएको छ। जिल्लामा कुल कोरोना संक्रमित 880 मध्ये 802 जना कोरोना मुक्त भएर घर फर्केको जिल्ला स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा हाल 66 जना मात्रै कोरोना संक्रमित उपचाररत रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। संक्रमितहरू होम आइसोलेसनमा राखेर उपचार भइरहेको छ। जिल्लामा हालसम्म 5686 जनाको स्वाब संकलन गरिएको छ। जिल्लामा कोरोनाबाट 12 जनाको मृत्यु भइसकेको छ। 2076 साल साउन 7 गतेको पहिरोको कारण घरमा क्षति भएकाहरूलाई घर प्रदान गरिएको छ। सत्यवती गाउँपालिका वडा नम्बर 4 लिम्घाका 15 घर परिवारलाई सुरक्षित आवास कार्यक्रम अन्तर्गत घर निर्माण गरी हस्तान्तरण गरिएको हो। लिम्घाको पहिरोमा परी 8 जनाको ज्यान गएको थियो भने वडा नम्बर 3 ठूलो लुम्पेकमा पहिरोका कारण 5 जना गरी 13 जनाको ज्यान गएको थियो। पहिरोका कारण लिम्घाका 3 घरमा पूर्ण क्षति, 12 घर उच्च जोखिममा र जोखिममा रहेका 30 घरहरू रहेको गाउँपालिकाले जनाएको छ। अहिले पूर्ण क्षति भएका 3 घर र उच्च जोखिममा रहेका 12 घर परिवारलाई घर हस्तान्तरण गरिएको हो। अन्य जोखिममा रहेका घर परिवारलाई आवास निर्माण गर्ने प्रक्रियामा रहेको राणाले जानकारी दिनुभयो। करिब 1 करोड लागतमा जग्गा खरिद र आवास निर्माण गरिएको वडाध्यक्ष दानबहादुर राणाले बताउनु भएको छ। घर पाएपछि पहिरो पीडितहरूले सरकार साथमा रहेको अनुभूति रहेको बताएका छन्। नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले सोमबार लिम्घाका 15 घर परिवारलाई एक कार्यक्रमका बीच घर हस्तान्तरण गर्नुभएको हो। घर हस्तान्तरण गर्दै मन्त्री गेवालीले जनताको सुख दुःखमा सरकार साथमा रहेको बताउनु भएको थियो।
सीमित भएको कारणले एकदम सोचे जस्तो बनेन होला घरहरू, तर पनि अहिले तपाईहरुलाई सुरक्षित ओतमा राख्ने कुरा, पानीबाट जोगाउने, शीतबाट जोगाउने, हावाहुरीबाट जोगाउने, घाम हसिनाबाट जोगाउने कुरा ठुलो कुरा हो जुन सरकारले यस मामलामा गरेको छ। सङ्कटको घडीमा नेपाल सरकार तपाईहरुको साथमा छ, तपाईहरु एक्लो हुनुहुने छैन।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet 9857064004. Prakash Basnet 9841972733.
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। पाल्पा जिल्लामा कोरोना संक्रमणका कारण बुधबार बिहान थप 2 जनाको ज्यान गएको छ। तानसेन स्थित लुम्बिनी मेडिकल कलेजमा उपचाररत बगनासकाली गाउँपालिका 1 का 38 वर्षीय पुरुषको बिहान 4 बजे र गल्याङ नगरपालिका 4 च्याङ्जाका 39 वर्षीय पुरुषको उपचारको क्रममा बिहान 5 बजे मृत्यु भएको स्वास्थ्य कार्यालय पाल्पाले जनाएको छ। ज्यान गुमाएका बगनासकाली 1 का पुरुषको मंसिर 13 गते कोरोना संक्रमण पुष्टि भएपछि उपचारका लागि 14 गते अस्पताल भर्ना गरिएको थियो। त्यस्तै गल्याङका पुरुषलाई भने स्वास्थ्यमा समस्या देखिएपछि PCR परीक्षणका क्रममा 2 गते कोरोना संक्रमणको पुष्टि भएको थियो। बुधबार मृत्यु भएका दुईसहित हालसम्म पाल्पामा 24 जना संक्रमितले ज्यान गुमाएको स्वास्थ्य कार्यालय पाल्पाका सूचना अधिकारी ओम प्रकाश पन्थीले जानकारी दिनुभयो। पाल्पामा समुदायमा संक्रमण फैलिएपछि हाल सक्रिय संक्रमितको संख्या 237 जना रहेको छ। कक्षा 12 को परीक्षाफल अबको एक महिनाभित्रै प्रकाशित हुने भएको छ। परीक्षा सकिए लगत्तै उत्तर पुस्तिका परीक्षण सुरु भएको र महिना दिनभित्रै नतिजा आउने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। बोर्डका अनुसार विद्यार्थीको शैक्षिक सत्र प्रभावित नहुने गरी एक महिनाभित्र नतिजा प्रकाशित हुनेछ। बोर्डले एक हप्ताभित्र उत्तर पुस्तिकाको परीक्षण पूरा गर्ने तयारी गरेको छ। विद्यालयमा सम्बद्ध विषयको शिक्षकले नै यसपटक विद्यार्थीको उत्तर पुस्तिका परीक्षण गर्ने भएकोले छिटो हुने बोर्डले जनाएको छ। यसपटक कोरोनाका कारण सबै विद्यार्थीलाई आफूले नै अध्ययन गरेको विद्यालयमा परीक्षा दिएका छन्। यसैबीच परीक्षा बोर्डले कोरोना भाइरसबाट प्रभावित भएर परीक्षा लिन नपाएका विद्यार्थीका लागि फेरि एकपटक अवसर दिने भएको छ। विद्यार्थीलाई पुनः परीक्षाको अवसर दिने र त्यसको सूचना केही दिनभित्रै प्रकाशित हुने बोर्डले जनाएको छ। त्रिभुवन विश्वविद्यालयले प्रत्यक्ष कक्षा सञ्चालनको तयारी गरेको छ। त्रिवी कार्यकारी परिषद बैठकले स्वास्थ्य मापदण्ड पूरा गरेर सम्भव भएसम्म प्रत्यक्ष कक्षा सञ्चालन गर्ने निर्णय लिएको हो। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। बुधबार देशभर थप 1490 जनामा कोरोना संक्रमणको पुष्टि, संक्रमितको कुल संख्या 2,36,246 जना पुग्यो। रेसुङ्गा नगरपालिकाको बहुप्रतीक्षित आयोजना मझेङ खानेपानीको आयोजना शिलान्यास। आफ्नो कार्यकालमै नगरपालिकालाई खानेपानीको समस्याबाट मुक्त गराउने मेयर भूषालको प्रतिबद्धता। गुल्मीको अर्जैमा 5 बेडको अस्थायी कोरोना अस्पतालको शुभारम्भ। कोरोना महामारीमा बच्न स्वास्थ्य मापदण्डको अनिवार्य रूपमा पालना गर्न सांसद विष्टको आग्रह। र लिमघाममा 15 पहिरो पीडितलाई घर हस्तान्तरण, अन्य जोखिममा रहेका घर परिवारलाई आवास निर्माण गर्ने प्रक्रियामा। अहिलेलाई बिन्युज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त नमस्ते।